To study this one. It's all about future perfect tense. Future perfect tense. नेपालीमा यसलाई हामीले पूर्ण भविष्यकाल भनेर बुझ्छौँ। पहिला नेपालीमा बुझौँ है, यसको कस्तो रहेछ, भाषामा कस्तो किसिमको वाक्य आउँदो रहेछ, यसलाई हेरौँ। जस्तै नेपालीमा बोल्दा, हामीले बोल्दा, हाम्रो भाषामा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन्, एका नेछन् इत्यादि आउँछ। We use future perfect tense to talk about an action that will have been completed before a certain time in the future. Try to understand my point. We use future perfect tense to talk about an action that will have been completed before a certain time in the future. नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् इत्यादि आउँछ। It has a structure, subject plus shall will have, past participle form छ भर्बको, हेर्नुहोस् त हैन। यस्तो गरेको हुनेछु, यस्तो गरेको हुनेछु, यो गरेको हुनेछु, त्यो गरेको हुनेछु, यसो गरेको हुनेछु, त्यसो गरेको हुनेछु। Subject plus shall will have. मैले 5 बजेसम्म काम गरेको हुनेछु। I will have worked, okay, by
I will be work 5 p.m.
मैले 5 बजेसम्म काम गरेको हुनेछु। I will have worked by 5 p.m. यस्तो गरेको हुनेछु, त्यस्तो गरेको हुनेछु भनेर भाषामा हामीले बोल्दाखेरि प्रयोग गर्ने। यो गरेको हुनेछु, त्यो गरेको हुनेछु, त्यहाँ गएको हुनेछु, उसलाई भेटेको हुनेछु। ओके, सिम्पल, एकदम सिम्पल। हामीहरूले सोमबारसम्म परियोजना पुरा गरिसकेका हुनेछौँ, प्रोजेक्ट पुरा गरिसकेका हुनेछौँ। ल भन्नुहोस् त, फिल गर्नुहोस् त।
I will have
We
project.
will have
I will have complete the project
Complete the project
complete
by
By Monday.
Complete project.
I will have भन्ने म्यामले राम्रो ध्यान दिनु भएन, उहाँको ध्यान छैन क्लासमा। मैले के भनेको छु, हामीहरूले
A sorry sir, we
will have completed the project
Will complete the project
By Monday.
By Monday.
By Monday.
सोमबारसम्म okay परियोजना पुरा गरेका हुनेछौँ। We will have completed the project by Monday. हैन, अर्को वर्षसम्म मैले घर किनेको हुनेछु।
I will have
I will have
bought a house
bought a house
I will Have
next year.
by
bought a house Next year.
next year.
By next year.
Next मैले अर्को वर्षसम्म घर किनेको हुनेछु। I will have bought a house by next year. अर्को वर्षसम्म किनेको हुनेछु। भनेको नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् कुनै पनि काम पुरा भएको हुनेछ। Try to understand my point. We use future perfect tense to talk about an action that will have been completed in the future. नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछिन् आउँछ। यस्तो वाक्यमा कुनै पनि काम हैन सकिएको, भविष्यमा कुनै समयमा अथवा कुनै समयसम्म यो काम सकिएको हुनेछ भन्ने सेन्समा हामी अब दुई दिनमा in plus period of time भनेको छ नि, दुई दिनमा भनौँ त ल, रामले दुई दिनमा यो काम सकेको हुनेछ। ल, रामले दुई
Ram will have
Ram will have
Ram will have
Ram will have
finished
finished
finished the
this work in 2 days.
this work in 2 days.
दुई दिनमा, दुई वर्षमा, दुई महिनामा, दुई हप्तामा, जे भन्नुहोस् न, रामले दुई दिनमा यो काम सकेको हुनेछ। उसले मलाई दुई दिनमा भेटेको हुनेछ। ल भन्नुहोस् त।
He will have met me with
He will have
He will have met
He will have met
I will meet met him
He will have met him
Met him
in
He will have met me in 2 days.
2 days.
उसले मलाई दुई दिनमा, दुई हप्तामा, दुई वर्षमा, जे भन्नुहोस् होइन, पिरियड अफ टाइम। यसरी बाहिर इनको चाहिँ एकदम बढी प्रयोग भएको हुन्छ है विद्यार्थीहरू फ्युचर पर्फेक्ट टेन्समा। यो समयसम्म यस्तो गरेको हुनेछु, त्यो समयसम्म यस्तो गरेको हुनेछु, त्यहाँ गएको हुनेछु, त्यो गरेको हुनेछु, अर्को हप्तासम्म होइन। अझै यहाँनिर बिफोर प्लस सिम्पल प्रेजेन्ट पनि हेरौँ है त। तिमी आइपुग्ने बेलासम्म मैले कोठा सफा गरेको हुनेछु। ल भन्नुहोस् त।
I will have
We have
I will have cleaned the room
the room before
clean the room
Before you arrive.
before you arrive.
Arrive.
Before you arrive. I will have cleaned the room before you arrive. उसले मलाई फोन गर्ने बेलासम्म म कलेज गएको हुनेछु, कलेज गइसकेको हुनेछु। उसले मलाई फोन गर्ने बेलासम्म म कलेज गइसकेको हुनेछु। ल भन्नुहोस्।
I will have
I will go to college before you call me.
I will go to college before
When he पनि मिल्छ नि, त्यो बेलासम्म अगाडि होइन भन्ने नि। तपाईँले मैले भन्न खोजेको के भने यहाँ वेनको पनि प्रयोग गर्नु सही भन्न सिकाउनु खोजेको क्या। When plus simple present. हेर्नुहोस् त, फेरि हेर्नुहोस् बोर्डमा मैले के भनेको, मलाई फोन गर्ने बेलासम्म टाइम देखाएँ मैले, अगाडि भनेको होइन नि, होइन?
Simple present.
Simple.
I will have gone to college when he calls me.
Good. I will have gone to college
Have gone to college
When calls me.
He calls
when he call me.
उसले मलाई कल गर्दा म कलेज गएको हुनेछु। यसरी फ्युचर पर्फेक्ट टेन्समा when र बिफोरको नि प्रयोग गर्न मिल्यो, होइन? तिमीले मलाई फोन गर्नु अघि भन्न पर्यो भने बिफोर you call me भन्नु पर्यो नि त। फेरि तिमीले मलाई फोन गर्नु अघि, बिफोर you call me एकदम बढी प्रयोग हुन्छ है। यसरी यस्तो किसिमको सेन्टेन्सहरू एकदमै बढी प्रयोग भएको हुन्छ है। यस्तो बेलासम्म यस्तो गरेको हुनेछु, भोलिसम्म, पर्सिसम्म, अर्को हप्तासम्म, 10 बजीसम्म, त्यस बेलासम्म उसले मलाई कुरेको हुनेछ। ल बाई हेरौँ है त, बाई त्यस बेलासम्म, बाई दिनलाई हामी त्यस बेलासम्म भनेर भन्दा प्रयोग गर्छौँ। ल उसले मलाई त्यस बेलासम्म कुरेको हुनेछ, टाइम वर्ड हो कि यो। You will have
I will have waited for me by then.
Have waiting
Waiting
waiting for me
For me by then.
By then. Yeah.
By then.
By then.
मलाई त्यो बेलासम्म पर्खेको हुनेछ, त्यो समयसम्म पर्खेको हुनेछ।
By then.
ओके। उनी बिउजँदासम्म मैले काम सकेको हुनेछु। उनी बिउजँदा, मेरो छोरी बिउजँदासम्म, मेरो छोरा उठ्दासम्म, बिउजँदासम्म मैले काम सकेको हुनेछु। I will
I will have finished the work.
Finish the work.
The work
Finish the work.
By the time.
My son wake up by the time.
नयाँ topic.
By the time.
By the time.
My daughter wake up.
My daughter
Wakes up.
Wakes.
Wakes up.
Okay, by the time. यसरी मैले भन्न खोजेको कुरा के भने त्यो बेलासम्म भनेर भन्दा बाई the time, बोर्डमा हेर्नुहोस्, तपाईँले यसलाई युज गर्न मिल्छ। By the time, sorry, yeah, by the time plus simple present, होइन? तिमी आउने बेलासम्म यस्तो गरेको हुनेछु, उसले मलाई फोन गर्ने बेलासम्म त्यस्तो गरेको हुनेछु। बाई the time प्रयोग गर्न मिल्यो क्या। By the time he calls me, I will have gone to college. By the time he comes, I will have started my project. By the time mother comes from office, I will have cleaned the room. होइन, त्यो बेलासम्म, आमा आउने आउन्जेलसम्म, आउने बेलासम्म, हेर्नुहोस् न, बाई the time पनि प्रयोग गर्न मिल्छ। यो when, before, by the time, by, in, होइन, एकदम बढी प्रयोग हुन्छ। अहिले मैले तपाईँलाई जति सिकाएँ नि, यो सबै एकदम बढी प्रयोग हुन्छ। ओके, यहाँ हेर्नुहोस्, फेरि ब्याक गरौँ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको नेछु, एका नेछौँ, एकी नेछि, नेछिन आउँछ, होइन? We use a future perfect tense to talk about an action that will have been completed in the future. हाम्रो भाषामा यसलाई हामीले पूर्ण भविष्यकाल भनेर बुझ्छौँ। हाम्रो भाषामा बोल्दा काम पुरा भएको हुनेछ भन्ने प्रसङ्ग आउँछ र अङ्ग्रेजीमा पनि we use it to talk about an action that will have been done in the future, that will have been completed in the future. It has a structure, subject plus shall will have past participle form verb को। हेर्नुहोस् त, हामीले by र इन, बिफोर, होइन, बाई the time यिनीहरूलाई हेऱ्यौँ। ओके, नेगेटिभमा जाँदाखेरि हामी के गर्छौँ? नटको प्रयोग गर्छौँ। यसो I won't have done that work. I will not have waited for you.
एक हप्तामा मैले तिमीलाई पैसा दिएको हुनेछु भन्नुहोस् त। ल, मैले अघि एक हप्तामा मैले तिमीलाई पैसा दिएको हुनेछु भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
I will be
I will be I will be
given the money.
I will have
be given you
Given the money
money
money in a Next week.
in next week.
In a week. त्यो Period of टाइममा प्रयोग गऱ्यौँ नि होइन?
In a week.
तपाईँलाई मैले भने नि अघि in 2 years, in 2 days, in 2 months होइन, इन 5 डेज। त्योमा अब नेगेटिभमा हेरौँ, यस्तो गरेको हुने छैन। I will not have gone to village tomorrow. They won't have played football. They will not have played football. उनीहरू फुटबल खेलेका हुने छैनन् नेगेटिभमा होइन। तपाईँले सोध्नु पर्यो के उनले यस्तो गरेका, उनीहरूले यस्तो गरेका हुनेछन्? नेगेटिभमा तपाईँ नटको प्रयोग गर्नुहुन्छ। It's okay. हेर्नुहोस् त, I will not have, they will not have होइन। अब तपाईँले प्रश्न गर्नु पर्यो, के तिमीले यस्तो गरेको हुनेछौ? के तिमीले त्यहाँ 5 बजेसम्म काम गरेको हुनेछौ? माथि हेर्नुहोस् त, स्ट्रक्चर सब्जेक्ट प्लस होइन नि, will स्याल प्लस। हेर्नुहोस् त, will you have worked there? You have worked there when I call you. यो के भन्न खोजेको मैले इङ्ग्लिसमा भन्नुहोस् त। You have worked there when I call you.
मैले फोन गर्दा तिमीले काम गरेको हुनेछौ।
के मैले फोन गर्दा काम गरेको हुनेछौ?
Will you have worked?
Will you have worked there when I call you? के उनीहरू त्यहाँ गएका हुनेछन्? के उनीहरू 5 बजेसम्म त्यहाँ गएका हुनेछन्? ल भन्नुहोस् त।
Will they have gone?
Will you have
When they have gone
gone
Gone there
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 there by 6 p.m.
by the time
के म आउन्जेलसम्म तिमीले खाना पकाएको हुनेछौ? बाई the time प्रयोग गरौँ है त। के मैले आउने बेलासम्म तिमीले खाना, म आउन्जेलसम्म खाना पकाएको हुनेछौ?
Will you have cooked
Will you have cooked food
Food when I came come
when
आउन्जेलसम्म
by the time
by the time I came.
आइपुगुन्जेलसम्म भन्नु पर्यो भने by the time
I arrived.
Arrive.
I arrived.
आउन्जेलसम्म।
Arrive.
Okay. के म आउन्जेलसम्म तिमीले खाना पकाएको हुनेछौ? के उसले कथा लेखेको हुनेछ?
Will he have a write a story?
Writing a story.
Written a story.
Will he have written a story? के उनले तिमीलाई सहयोग गरेको हुनेछन्?
Will she
She will she have you
you
He
helped you?
Yeah.
Will she have helped you? Yes, she will have helped me. यसरी जानु पर्यो। Yes, no question को फर्म। के तिमीले यस्तो गरेको हुनेछौ? यस्तो गरेको हुनेछौ? सोधेको भाषामा अरूलाई के तिमीले भोलि बाइक किनेको हुनेछौ? Will you have bought a bike tomorrow? के तिम्रो भाइले तिमीलाई सहयोग गरेको हुनेछ? Will your brother have helped you? यसरी फिल गर्ने कि अहिले त हामी एकदमै बेसिक क्लासमा छौँ नि त होइन? बोल्दै आफू बोलेको बोलै गर्ने है विद्यार्थीहरू। वाक्य लेखेर writing is a part of English, not the heart of English. Writing भनेको अङ्ग्रेजीको एउटा सामान्य भाग हो, सबै कुरा राइटिङ होइन। तर हामीले चाहिँ के गर्छौँ, हाम्रो पढाइमा के गरेका थियौँ, मैले के गरेको थिएँ भन्दा म पनि सरकारी विद्यालय पढेको हुँ, मलाई एकदमै दुःख लाग्छ त्यो दिन सम्झिँदा, किनकि हामीलाई के सिकाइएको थियो, लेख्न सिकाइएको थियो, बस त्यति हो, अरू केही होइन। लेख्न पनि तपाईँको घोकेर हुन्छ, के गरेर हुन्छ, लेखेर आउने हो, त्यो होइन। वाक्यलाई जीवन दिनुहोस्, वाक्यलाई जीवनमा दैनिक क्रियाकलापमा जोड्नुहोस्, वाक्यलाई फिल गर्नुहोस् क्या। अहिले सजिलो तरिका छ हेर्नुहोस् त, नेपालीदेखि अङ्ग्रेजी योभन्दा सजिलो तरिका के छ भाषामा? यही हामी प्रयोग बोल्छौँ नेपालीमा पनि। मैले अहिले भर्खर साथीलाई फोन गरेर सोध्छु प्रश्न नेपालीमा के भन्छु, के तिमीले मलाई आज भेटेको हुनेछौ, के तिमी त्यहाँ आएको हुनेछौ? त्यही प्रसङ्गलाई अङ्ग्रेजीमा भन्ने त हो नि। Will you have come there? Will you have met me? Will you have done that work? हो, यसरी जानु पर्यो। यस्तो गरेको हुनेछौ, यस्तो गरेको हुनेछौ, के तिमी त्यहाँ गएको हुनेछौ, के तिमीले त्यो काम गरेको हुनेछौ
Will have come.
है। अब तपाईँले डब्लुएच क्वेसनको फर्मेसनमा के खाएको हुनेछौ, कहाँ गएको हुनेछौ, कसरी काम गरेको हुनेछौ, किन त्यो काम गरेको हुनेछौ।
Will you have done there?
Yeah, good ma'am. यहाँ हेर्छु त, यहाँ हेर्छु त। ओके, अहिले हामी वाक्य बनाउन सिकिरहेको छौँ है। सेन्टेन्स फर्मेसनको क्लास हो यो। WH word shall will. अब जस्तै ऊ कहाँ गएको हुने, यहाँ ऊ भोलि कसरी गाउँ गयो, how will he have gone to village tomorrow, कसरी गएको हुनेछ। अब तपाईँले तिमीले के लेखेको हुनेछ?
Tomorrow.
What will
What will
You
What will you have
What will you have written?
Written.
What will you have written? I will have written a poem. I will have written a story.
Simple.
त्यहाँ कति बजे आएको हुनेछ सोध्नुहोस् त, प्रश्न गर्नुहोस् त।
What time?
What time?
Time will you
Time What
will you
will you
will
What time will he have
will have
he have came Come there?
come there?
What time will he have come there? What time will he have come there? What time will he have come there? तिमी त्यहाँ किन गएको हुनेछौ?
Why will
Why
Why will you have gone there?
there? Gone there?
There?
Why will you have gone there? तिमी त्यहाँ किन गएको हुनेछौ? होइन? ओके, तपाईँ जसरी प्रश्न, I will have gone there to meet my friends. I will have gone there to meet my friends. I will have gone there at 5 o'clock. I will have come at PM. Okay, यसरी जानु पर्यो। प्रश्न जति सकिन्छ बढी प्रश्न। के ल्याएको हुनेछ, उसले त्यहाँ के किनेको हुनेछ, ल भन्नुहोस् त।
What
What
will he have bought
Will he have bought
Bought there?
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 You will have bought a mobile there.
When they will have completed that project.
When will they have, sorry, when will they have completed that project? WH word shall will subject. When will they have completed that project? तिमीले 5 बजेसम्म के गरेको हुनेछौ? What?
What
What
will you have
have have
done
done by 5
done by 5 a.m. p.m. 5 p.m.
What will you have done by 5 p.m.? 5 बजेसम्म के गरेको हुनेछ? What will you have done by 5 p.m.?
5 p.m.
Okay. Okay, this much for today. Thank you, class.